नमस्कार, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम हेलो संवादमा छौँ। आज पनि हामीले तपाईँ माझ दैनिक विभिन्न विषयलाई समेट्ने गरेर कार्यक्रम तयार पार्दै आएका छौँ। हामीले हिजो मात्रै एउटा दुःखद खबर सुन्नमा आएको छ कि कोरोना सङ्क्रमणका कारण एक महिलाको मृत्यु भएको भन्ने खबर आएको छ र यदि हामी सजग रहेनौँ भने त्यो अवस्था तपाईँ, हामी र ममा पनि नआउला भन्ने सक्ने सम्भावना कमै मात्रामा छ। यसकारणले सरकारले आह्वान गरेको लकडाउनको पूर्ण रूपमा पालना गरी यो कोरोना भाइरस सङ्क्रमणबाट बचौँ र बचाउँ भन्ने अभियानका साथ हामीले कार्यक्रम तयार पारिरहेका छौँ। हामीले विगतका दिनमा विभिन्न नगरपालिका, गाउँपालिका, जनसरकारवालासँगको भलाकुसारीका मार्फत कार्यक्रम गर्दै आएका छौँ। आज पनि हामी बेनीघाट रोराङ गाउँपालिकाका विषयमा विस्तृत जानकारी गराउने उद्देश्यले बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष टङ्क थापा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहनुहुन्छ। उहाँलाई कार्यक्रममा जोड्छु। टङ्कजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्ने मानिसको जनजीवन कसरी चलिरहेको छ? तपाईँले यो विषयमा यो लकडाउनको अवस्थामा कतिको काम गर्नका लागि असहज महसुस गर्नुभएको छ, थोरै सेयर गरौँ न।
वडा नम्बर 2 को
हजुर।
जुन गाउँलेहरू हुनुहुन्छ, के अरे जनताहरू हुनुहुन्छ, उहाँहरूको अहिले यो कोरोना भाइरस जुन हाम्रो विश्वभरि नै जुन यो प्रकोप देखिरहेको छ, यसको लकडाउनको अवस्था चाहिँ कसरी बितिरहेको छ यहाँको जनताको भन्दाखेरि निकै नै कष्टकर भएको छ। जुन यहाँका वासीहरू धेरैभन्दा धेरै गरिबी छन्, धेरै जनजातिहरू छन्, चेपाङ जातिहरूको बसोबास छ। उहाँहरूले आफ्नो ज्याला मजदुरी गरेर खान पाइरहेका अवस्थाहरू छैनन्। हजुर।
हजुर, अहिले जुन यो अवस्थामा खाद्यान्नको सङ्कट पर्ने अवस्था पनि हो र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा भएका यो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक जति पनि रहनुभएका छन्, अपाङ्ग, त्यस्तै गरी चेपाङ समुदायमा बसोबास गर्ने मानिसको सङ्ख्या अझ बेनीघाट रोराङ गाउँपालिकामा व्यापकै रूपमा रहेको पनि अवस्था छ। यो अवस्थामा यो खाद्यान्नको परिपूर्ति गर्नका लागि गाउँपालिका अथवा वडाको कार्यक्रम कसरी सहजीकरण गरिरहेको छ, यो विषयमा पनि थोरै जानकारी गराइदिनु भयो भने हाम्रो दर्शकले पनि केही बेनीघाट रोराङ गाउँपालिकाको विषयमा थप जानकारी पाउने आशाका साथ तपाईँलाई प्रश्न राखेँ। यो बेनीघाट रोराङ गाउँपालिकाको खाद्यान्नको अवस्थालाई कसरी व्यवस्थापन मिलाइएको छ?
बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 को हकमा चाहिँ हामीले लगभग हाम्रो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा लगभग 1000 घरधुरीको बसोबास छ।
हजुर।
यसमा धेरै विपन्न चेपाङ जातिहरूको पनि बसोबास भएको कारणले गर्दाखेरि हामीले 1000 भन्दा बढी घरधुरीहरूलाई हामीले चाहिँ यो 10-15 किलोको दरले चामलहरू हामीले वितरण गरिसकेका छौँ।
हजुर।
अहिले हामीले यहाँ बेनीघाट रोराङ गाउँपालिकामा जुन खाद्यान्नको हकमा चाहिँ हामीले यस तहसम्म सबै घरधुरीलाई जो लिन चाहने छन् उहाँहरूलाई चाहिँ 15 किलो चामल, तेल एक पोका, नुन र साबुनहरू चाहिँ हामीले वितरण गरिसकेका छौँ।
हजुर अब यो जुन भर्खरै गएको 23 गते लाग्छ यो बेनीघाट रोराङ गाउँपालिकामा कोरोना भाइरसको अवस्थामा सरकारले गरेको लकडाउन सँगसँगै यो दादुरा रुबेला विरुद्धको खोप अभियान पनि सम्पन्न भइसकेको छ। यसबाट जनतामा कस्तो खालको यो सन्देश गयो होला, जुन दादुरा रुबेलाको खोप पनि लगाउनु पर्ने भन्ने विषयमा केही तपाईँले महसुस गर्नुभएको छ?
पक्कै प्रश्न फेरि एकचोटि राख्नुपर्छ, सानो आवाज आइरहेको छ, मैले के अरे टावर अलिक कम भएर प्रश्न फेरि एकचोटि दोहोऱ्याइदिनु।
हजुर, मैले यो जुन यो भर्खरै गएको 23 गते लाग्छ जुन दादुरा रुबेला खोपको अभियान पनि सम्पन्न गरेको छ बेनीघाट रोराङ गाउँपालिकामा, र यो बेनीघाट रोराङ गाउँपालिकामा दादुरा रुबेला खोपको अभियानको लागि मानिसको बुझाइ कस्तो पाउनु भएको छ यो खोप अभियान सञ्चालन गर्दाको अवस्थामा?
निश्चय पनि यो के अरे दादुरा रुबेला खोप अभियान बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा पनि के अरे सञ्चालन भएको थियो।
हजुर।
र खोपको जुन दादुरा खोप अलि विकट क्षेत्रहरूमा फैलिसकेको पनि थियो। त्यसले गर्दाखेरि यो दोस्रो पटक हो, यो खोप अभियानभन्दा पछाडि यो 23 गते भएको खोप अभियानमा बेनीघाट रोराङ गाउँपालिकाको सबै ठाउँहरूमा खोप लगभग 98% बालबालिकाहरूको खोप कार्य सम्पन्न भएको छ।
हजुर। अब यो जुन खोप अभियान अन्तर्गत औषधि उपचारको पनि कुराकानी गर्छौँ, हामी लगत्तै कार्यक्रममा छौँ र औषधि उपचारमा यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्ने मानिस जो दीर्घकालीन रोगको औषधि उपचारका लागि दैनिक रूपमा औषधि सेवन गर्ने यो बिरामीका लागि औषधिको उपलब्धता कसरी मिलाउनु भएको छ तपाईँको वडामा? सुन्नु भएको छ?
औषधि चाहिँ हाम्रो यहाँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा एउटा माधवस्थान स्वास्थ्य चौकी रहेको छ।
हजुर।
र यहाँबाटै यसको सेवाहरू उपलब्ध भइरहेको छ।
उहाँलाई सशुल्कमा दिने व्यवस्थापन छ अथवा गाउँपालिकाले निशुल्क वितरण गर्ने योजना अथवा प्रावधान मिलाउनु भएको छ, के छ त्यो विषय पनि थोरै जानकारी गरिदिनु न।
हजुर, एकचोटि प्रश्न फेरि मैले सानो एकदम स्वर आवाज सानो सुने।
यो जुन औषधि उपचारको कुराकानी स्वास्थ्य चौकीबाट उपलब्ध हुन्छ भन्ने कुरा जोड्नु भएको छ हजुरले। यसले अब यो जो रोगी जो बिरामी हुनुहुन्छ उहाँले उपलब्ध गराइएको औषधि सहशुल्कमा पाउने व्यवस्था छ अथवा निशुल्क पाउने व्यवस्था छ? हेलो,
कुन रोगीहरूको कुरा गर्नुभयो? दीर्घ रोगीहरू यहाँ जुन बेनीघाट रोराङ गाउँपालिकामा रहेका दीर्घ रोगीहरूको औषधि उपचारको बारेमा?
हजुर हजुर।
यहाँबाट पाउने, हेल्थ पोस्टबाट पाउने जुन 36 प्रकारका के औषधिहरू छन्, यी औषधिहरू चाहिँ उहाँहरूले निःशुल्क प्राप्त गर्नुहुन्छ।
हजुर।
अन्य रोगहरू, अन्य विषयमा जुन के अरे यहाँ एउटा एम्बुलेन्सको व्यवस्था पनि छ, जुन गर्भवती महिलाहरूको डेलिभरी को सुविधा छ। यो चाहिँ गाउँपालिकाले निःशुल्क रूपमा उहाँहरूलाई सेवा पुर्याउने गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर। अब यो हामी अहिले जुन लकडाउनको अवस्थामा पनि छौँ, करिब करिब 2 महिनाको अवधि पनि लकडाउनबाट हामीले पार गरेर आइसकेका छौँ। यो अवस्थामा बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा खटिने स्वास्थ्य संस्थाका कर्मचारी, स्वास्थ्यकर्मी, त्यस्तै गरी स्वयंसेवकहरू, सुरक्षाकर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री कतिको उपलब्ध गराउनु भएको छ?
निश्चय पनि हाम्रो यहाँ बेनीघाट रोराङ गाउँपालिकाको जुन वडा नम्बर 2 को माधवस्थान स्वास्थ्य चौकी छ, यहाँबाट जुन पाउनुपर्ने सेवाहरू र यहाँ भएका कर्मचारीहरूले जुन अहोरात्र रूपमा खटिरहनु भएको छ र सेवाहरू प्रदान गरिरहनु भएको छ।
हजुर। उहाँको लागि व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध छ या छैन, के छ?
व्यक्तिगत सुरक्षा?
हजुर हजुर।
उहाँहरूको अब यो बेनीघाट स्वास्थ्य शाखाबाट जुन पाउने सेवा सुविधाहरू उहाँहरूले पाइरहनु भएको छ, पाउने नै हुनेछ जस्तो लाग्छ मलाई। यो विषयमा अलिकता थोरै थाहा भएन।
हजुर। अब यो आफ्नो वाडामा काम गर्ने यो जुन स्वास्थ्यकर्मी, सुरक्षाकर्मीका लागि सुरक्षित राख्ने जिम्मा एक हिसाबले वडाध्यक्षको पनि भएको कारणले यहाँलाई प्रश्न राख्दैछु मैले। जुन अब यो आफ्नो वाडामा काम गर्ने कर्मचारीको लागि त सुरक्षा राख्नुपर्ने हो होइन र?
एकदम पनि एकदमै हो।
हजुर।
जुन बेनीघाट गाउँपालिका वडा नम्बर 2 मा रहेका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको जिम्मेवारी, उहाँहरूको सुविधाको जिम्मेवारी वडा कार्यालय अथवा स्वास्थ्य शाखा जुन बेनीघाट गाउँपालिका स्वास्थ्य शाखा छ उसले जिम्मेवारीपूर्वक काम गरिरहेको छ र
हजुर।
उहाँहरूले पाउने सेवा सुविधाहरूमा गाउँपालिकाले कुनै पनि कसुर बाँकी नराखिकन उहाँहरूको सेवा सुविधा दिन तयार छ र अहिलेसम्म पनि उहाँहरूलाई त्यही अनुरूप काम लगाइरहेको छ।
अहिले जुन यो अवस्थामा चेपाङ समुदायमा बसोबास गर्ने मानिसको लागि खाद्यान्नको उपलब्धता केही मात्रामा भएको छ भन्ने कुरा जानकारी पनि गराउनु भएको छ र हामीले सुनेका पनि छौँ। अब यो यतिको अवस्थामा खाद्यान्नको सामग्री दिनुको भन्दा अहिले बेनीघाट गाउँपालिकामा खाद्यान्न लगाउने समय पनि होला र त्यहाँ भएका खाद्यान्न लगाउने जो किसानहरू हुनुहुन्छ उहाँको लागि बिउ बिजन अथवा मलको उपलब्धता कसरी मिलाउने योजना हुनुहुन्छ अथवा मिलाइसक्नु भएको छ?
निश्चय पनि यहाँ अब बेनीघाट गाउँपालिका अब मा धेरैभन्दा धेरै झन्डै 100% समुदायहरू चाहिँ कृषिमा आधारित छन् र यहाँको कृषिको कामहरू दैनिकी उहाँहरूले मकै बालीहरू लगाउने, गोड्ने, गोडमेल गर्ने यी कामहरूलाई चाहिँ यथावत राखेका छन्, गरिरहेकै छन्।
हजुर।
र साथसाथै मल बिउ पनि यहाँ एउटा बियालो साना किसान कृषि सहकारी संस्था छ र यहाँ मल पनि उहाँहरूले सहज रूपमा अहिलेसम्म उपलब्ध गराउन पाइरहनु भएको छ। त्यसको सेवा उपलब्ध भइरहेको छ। सहुलियत मूल्यमा उहाँहरूले कृषि सहकारीबाट मलहरू पाइरहनु भएको छ।
हजुर।
र खाद्यान्नको कुरा गर्नुभयो यहाँहरूले, उहाँहरूको जो हामीसँग अहिले केही सामानहरू मैले अघि नै कुरा गरेँ, हामीले 1000 भन्दा बढी घरहरूलाई यहाँ हामीले 15 किलोको दरले जुन चामलहरू उपलब्ध गराइसकेका छौँ र अझ पनि त्यस्ता केही विपन्न गरिबहरूलाई जुन खाना नपाएर अभावमा उहाँहरू पर्नुहुने छैन र हामीले उहाँहरूको खानाको लागि व्यवस्था चाहिँ जुन खानेकुराहरूको व्यवस्था मिलाउन वडा कार्यालय चाहिँ खटिरहेको छ। यहाँका जनप्रतिनिधिहरू खटिरहनु भएको छ। त्यसले गर्दा उहाँहरू खाना नपाएर जुन भोकभोकै बस्नुपर्ने अवस्था चाहिँ छैन अहिले।
अब यो जुन खाना दिने कुरालाई एकातर्फ छ, जुन बिउ बिजन दिने कुरा अर्कोतर्फ छ भने बेनीघाट गाउँपालिकामा जति पनि यो तरकारी लगायतका खाद्यान्नका सामानहरू उत्पादन भएका छन्, कति बिक्री वितरण भएका छैनन्, त्यो अवस्थामा कसरी समस्याको समाधान गर्नुभएको छ? जुन उत्पादन गर्ने किसानको लागि उचित मूल्य नपाउँदा अथवा बिक्री गर्ने स्थान नपाउँदाको समयमा?
विशेष गरी बेनीघाट गाउँपालिकामा गाउँपालिकाको वडा नम्बर 2 मा कुरा गर्ने हो भने यहाँ उत्पादित वस्तुहरू जुन बजार पाएन भन्ने अवस्था चाहिँ जहाँसम्म नहोला। साथीको वडा नम्बर 5 मा केही तरकारी उत्पादन गर्ने किसानहरू हुनुहुन्छ र 1 मा पनि केही किसानहरू हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेका तरकारीहरूलाई जुन कृषि सहकारी, साना किसान कृषि सहकारीले उहाँहरूलाई बेच्नको लागि व्यवस्था चाहिँ मिलाइसकेको छ। उहाँहरूले उत्पादन गरेको तरकारीहरू बजारसम्म लगेर बेच्न उहाँहरूले पाउनुहुन्छ। त्यसको व्यवस्था चाहिँ सहकारीले मिलाइसकेको छ।
हजुर, अब यो जुन यो यतिखेरको समयमा हामीले विभिन्न कुराकानी गरिसकेका छौँ र यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा यो कोरोना भाइरस सम्बन्धीको परीक्षण हामी आरडिटी किटबाट गर्ने परीक्षण पनि भन्छौँ। यो जुन आरडिटीबाट स्वास्थ्य परीक्षण गर्नेको सङ्ख्या कतिजना रह्यो तपाईँको वाडामा?
मेरो वडामा विदेशबाट आउनुहुने जुन यो लकडाउन घोषणा भइसकेपछि अथवा लकडाउन घोषणा हुनुभन्दा केही महिना अगाडि चैत्र 7 गते 3 जना व्यक्तिहरू यहाँ विदेशबाट आउनुभएको थियो। उहाँहरूको दुईजना, एकजना राजु चेपाङ भन्ने जुन साबीको वडा नम्बर 3 मा बसोबास गर्नुहुन्थ्यो, उहाँको परीक्षण भयो। त्यसको साथसाथै अर्को एकजना भारतमा पढ्न जाने एकजना भाइ हुनुहुन्थ्यो, उहाँको ठ्याक्कै मलाई नाम आएन, भारततिर पढ्दै गर्नुहुन्थ्यो। उहाँहरूको दुईजनाको भैराङमा बसोबास गर्ने एकजना मानबहादुर चेपाङ सरको छोरा हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियरिङ पढ्न भारतमा जानुभएको थियो। उहाँहरूको दुईजनाको चाहिँ टेस्ट गरियो।
हजुर, उहाँहरूको यो जुन 3 जना मध्ये 2 जनाको मात्रै परीक्षण गर्नुभयो भन्ने कुरा जानकारी गराउनु भएन?
हौ, किटको अभावले गर्दाखेरि अझै एक दुईजना मानिसहरूको बाँकी थियो। यहाँ जम्मा दुईवटा किट आएको हुनाले दुईवटाको चाहिँ ऱ्यापिड टेस्ट चाहिँ गरियो, त्यो चाहिँ नेगेटिभ जुन देखियो।
हजुर,
जम्मा दुईजनाको गरियो यहाँ।
अब तपाईँको वाडामा यदि किट उपलब्ध भयो भने कतिजनाको आरडिटी परीक्षण गर्न बाँकी रहेको अनुमान गर्नुभएको छ?
विदेशबाट आउनुभएको अझ एकजना तयारी हुनुहुन्थ्यो, जो व्यक्तिको उहाँ तयारीमा बस्नुभएको थियो।
हजुर,
किट नभएको कारणले उहाँको के अरे परीक्षण हुन सकेन। त्यो एकजना मात्रै बाँकी हुनुहुन्छ बाहिरबाट आएको, 3 जना मध्ये दुईजनाको भइसक्यो।
हजुर, अब यो जुन हामीले लगभग लगभग कुराकानीको पनि लगभग अन्त्यमा पनि छौँ र यतिका समय कुराकानी गऱ्यौँ यो बेनीघाट रोराङ गाउँपालिकाको स्वास्थ्य अवस्थाको विषयमा र अहिले हामी यो खाद्यान्नको विषय पनि जोडिरहेका छौँ। बेनीघाट रोराङ गाउँपालिकामा जति पनि यो बजारी क्षेत्रहरू होला, त्यहाँ किन्ने व्यापार गर्ने मानिसको सङ्ख्या पनि अत्याधिक होला। अब यो समयमा कतिपय स्थानमा बजारमा वस्तुको मूल्य वृद्धि गरी उपभोक्ताले बढी मूल्यमा आफ्नो सामान खरिद गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। तपाईँको वडामा जो कालोबजारीको अवस्था र त्यो नियन्त्रणको लागि अनुगमनलाई कतिको प्रभावकारिता दिनुभएको छ?
निश्चय पनि यहाँका अब केही बजारहरू छन्।
हजुर,
अब बजारहरू 24 घन्टा खुल्ने अवस्था छैन। उहाँहरूलाई बेलुकाको समयमा अथवा बिहानको समयमा खोल्न पर्ने जुन हामीले यहाँको एउटा यो कोरोना भाइरस नियन्त्रण तथा रोकथाम समिति एउटा बनेको छ, त्यो समितिको निर्णयअनुसार उहाँहरूले बिहान बेलुका मात्रै त्यो सेवा प्रदान गर्नुहुन्छ। जुन यहाँ दैनिक उपभोगका वस्तुहरू चाहिँ सामानहरू त्यसरी वितरण भइरहेको छ र पनि हामीले दैनिक रूपमा यसको अनुगमन हामीले गरिरहेका छौँ। यहाँ कुनै पनि वस्तुहरूलाई विगतको मूल्यभन्दा मूल्य बढाएर बेचेको हामीले पाइएका छैनौँ र बेचिराखेका पनि छैनन् र सरल सुलभ रूपले यहाँ सामानहरू उपलब्ध भइरहेका छन्। त्यस्तो कालोबजारीको अवस्था नभएको कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु।
अन्त्यमा यो जुन रुबी भ्याली, माफ गर्नुहोला, यो बेनीघाट रोराङ गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा यदि कोरोना सङ्क्रमितको सङ्ख्या फैलियो भने, यो सङ्क्रमितको सङ्ख्याले व्यापक रूप लियो भने त्यो अवस्थामा रोगलाई न्यूनीकरण गर्ने अथवा नियन्त्रण गर्ने योजना कस्तो बनाउनु भएको छ?
हामीले विगतमा हाम्रो यो रोग नियन्त्रण तथा हाम्रो यो कोरोना भाइरसको रोग नियन्त्रण समिति जुन बनेको छ, यो समितिले बाहिरबाट जुन हाम्रो बेलियारोराङ गाउँपालिकामा प्रवेश गर्ने जुन द्वारहरू छ, विशेष गरिकन दुईवटा, एउटा गजुरीबाट मलेखु भण्डारा सडक हुँदै प्रवेश गर्नुहुन्छ र साथसाथै अर्को बेलियारोराङ गाउँपालिका वडा नम्बर 3, 4 हुँदै 2 मा प्रवेश गर्ने एउटा नयाँ बाटो छन्, दुईवटा बाटाहरू छन्। र साथसाथै राप्ती नगरपालिकाको 13 नम्बर वडाबाट जुन मलेखु भण्डारा सडक छ, त्यहाँबाट पनि मानिसहरू यहाँ आवजात गर्ने, प्रवेश गर्ने एउटा सडक छ। र साथसाथै वडा नम्बर 2 बाट 1 मा जाने बाटो पनि यही परेको छ। र अर्को मकवानपुर जिल्लाको राप्तीराङ गाउँपालिकाको 9 नम्बर वडा, जुनलाई खैराङ भनिन्छ, त्यो क्षेत्रबाट पनि यहाँ बजार भएको कारणले यहाँ मानिसहरू प्रवेश गर्ने भएको हुनाले हामीले जो कोही पनि बाहिरबाट आउने, विदेशबाट आउने आफ्ना आफन्तहरू र उहाँहरू सबैलाई क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था मिलाएका छौँ। उहाँहरूलाई त्यो चेतना फैलाएका छौँ गाउँहरूमा। र सँगसँगै जुन यो प्रवेश गर्ने दुईवटा सडकहरूमा जुन नयाँ मान्छेहरू आउँदाखेरि उहाँहरूलाई नामहरू सोधेर विशेष जुन औषधि छरेर त्यसपछि मात्रै प्रवेश गर्न दिने व्यवस्था मिलाएका छौँ। यही नै हो हजुर। अब यसलाई चाहिँ हामीले अलि व्यवस्थित गर्दैछौँ र त्यसको लागि हाम्रो यो कोरोना भाइरस कोभिड नियन्त्रण र रोकथाम समिति छ, यो एकदम जागरुकता साथ हामी अगाडि लागिपरेका छौँ। आजै पनि हामीले एउटा जुन विदेशमा रहेका हाम्रो यो बेलियारोराङ गाउँपालिका वडा नम्बर 2 मा वैदेशिक रोजगारमा रहेका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरेर जुन आज हामी एउटा बैठक बसेछौँ, उहाँहरूको पनि एउटा तथ्याङ्क सङ्कलन गरेर हामी त्यो ढङ्गले लागि परेका छौँ। र हाम्रो बेलियारोराङ गाउँपालिकामा सकेसम्म अब यो बाहिरबाट जुन विशेष गरी यहाँलाई थाहा भएको पनि कुरो हो, यो जुन नेपालकै अथवा विश्वकै सबभन्दा ठुलो अथवा दोस्रो ठुलो सिमेन्ट कम्पनी पनि यहाँ रहेको र यहाँ चिनिया नागरिकहरू पनि कामदारको रूपमा काम गरिरहेको अवस्था छ र जनताहरू अलिकता सशङ्कित पनि भइरहेका छन्। त्यसले गर्दाखेरि हामीले निकै निगरानीपूर्वक, निकै सावधानीपूर्वक हामी अझै तौर तरिका अपनाएर अगाडि बढिरहेका छौँ र हामी अझै पनि त्यसको लागि कोरोना भाइरससँग जुझ्न हामी हाम्रो गाउँपालिका, हाम्रो वडा तत्पर रहेको कुरा यहाँलाई जानकारी गर्न चाहन्छु।
हुन्छ टङ्कजी, कार्यक्रममा सहभागी भइदिनु भयो। हामी पछिल्लो दिनमा तपाईँसँग पुनः सम्पर्कमा रहनेछौँ। आजको लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हस् त, नमस्ते, धन्यवाद।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष टङ्क थापाज्यू। उहाँले आफ्नो वडामा भएका विभिन्न गतिविधिको बारेमा जानकारी गराइसक्नु भएको छ। हामी निरन्तर तपाईँसँग सहकार्यमा यो कार्यक्रम तयार पारिरहेका छौँ। तपाईँको छरछिमेक गाउँटोलमा पनि कुनै त्यस्ता समस्या छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी सकभर तपाईँको समस्याका लागि समाधान गर्ने प्रयत्न गर्नेछौँ। र हामी यो आज लगभग लकडाउनको 2 महिनाको अवधिमा पनि छौँ र 2 महिनाको अवधिमा यो कोरोना सङ्क्रमणबाट एक महिलाको मृत्यु भएको खबर पनि सूचनामा आएको छ। तपाईँ यदि सक्नुहुन्छ आफ्नो शरीरको सुरक्षा गर्नुहोस्, आफूलाई सुरक्षित राख्नुहोस्, घरमै बस्नुहोस्, घरमा जे छ त्यसैलाई नै प्रयोग गरेर आफ्नो जीविका निर्वाह गरौँ। अन्य स्थानमा हिँडडुल गर्ने, मानिसको भिडभाडमा जाने गर्ने काम नगर्नुहोस्, आफूलाई आफूले सुरक्षित राख्नुहोस् भन्दै आजको कार्यक्रमबाट म राजमी बिदा हुन्छु। नमस्कार।